हामी प्राय सबैजनालाई थाहा छ, मुडुली मृग जब ऊ तिर्खाउँदछ, ऊ कम्तीमा पनि धेरै यात्रा गरिसकेपछि एउटा पानीको मुहानलाई भेट्दो रहेछ। तपाईँ र मेरो अहिलेको मोडर्न समय जस्तो छैन प्रियहरू। हामीले टक्क फ्रिज खोल्दाखेरि चिसो पानी हामी पिउन पाउँछौँ, चिसो पानी हामी टक्क हुन्छ नि, मजाको पानीलाई हामी पिउन पाउँछौँ। तर मैले यो मृगको विषयमा हेर्दै थिएँ, यो मुडुली मृग चाहिँ धेरैचोटि धेरै हुन्छ नि यो मरुभूमिलाई पार गरिसकेपछि उसले चाहिँ विभिन्न प्रयास गरिसकेपछि, विभिन्न हिँडेपछि मात्रै उसले चाहिँ एउटा पानीको मुहानलाई भेट्दो रहेछ। अनि त्यही पनि जब ऊ त्यो पानीको मुहानमा पुग्दछ, दहमा पुग्दछ, त्यहाँ पनि उसलाई इन्डेन्जरमेन्टको कुराहरू छ, त्यहाँ हुन्छ नि खतराको कुराहरू छ, त्यहाँनिर चाहिँ क्रोकोडाइल्सहरू हुनसक्छ, त्यहाँ चाहिँ एलिगेटरहरू हुनसक्छ। त्यहाँ पनि उसले आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ त्यो पानी पिउनको लागि ऊ तृषित हुँदो रहेछ र उसले त्यो पानीलाई पिएर मात्रै ऊ फर्किँदो रहेछ। तर आज हाम्रो जस्तो मोडर्न समय छैन। यो कतिपय एनिमल्सहरूलाई उनीहरूले आफूलाई इन्डेन्जरमेन्टमा राखेर, उनीहरूले खतरामा राखेर पनि उनीहरू पानी पिउनका लागि चाहिँ धेरै मरुभूमिहरू अनि धेरै यात्राहरू उनीहरूले गरेपछि ती पानीको मुहानलाई उनीहरूले भेट्दो रहेछ। प्रियहरू, आज मैले तपाईँलाई बताउन चाहेको वास्तवमै हामीले पनि जीवनमा कतिपय समयहरूमा पानीको मुहानलाई भेट्नका लागि, यानि कि आशिषलाई प्राप्त गर्नका लागि, अर्को कुरामा भन्नुपर्दाखेरि हरियालीमा पुग्नका लागि, अर्थात् आशिषै आशिष भएको ठाउँमा पुग्नका लागि, अर्थात् समस्याबाट विजय हुनका लागि, परिस्थितिहरूबाट विजय हुनका लागि तपाईँ र मैले पनि मरुभूमिको यात्रा गर्नुपर्छ प्रियहरू। अनि जब तपाईँ र म मरुभूमिको यात्रा गर्छौँ भनेदेखिलाई, जब तपाईँ र म धेरै यात्राहरू गर्छौँ, त्यसको मतलब परिस्थिति गाह्रो छ, पीडा छ, शोक छ, विभिन्न किसिमको समस्या छ। ती परिस्थितिहरू तपाईँ र मैले पार गरिसकेपछि हामीले अनि हरियो कुराहरू देख्दछौँ। बुझ्नुभयो? मरुभूमिको यात्रालाई जब तपाईँले गर्नुहुन्छ, धेरै यात्रा गरिसकेपछि त्यहाँ हरियाली कुराहरू तपाईँले देख्न सुरु गर्नुहुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि प्रियहरू, हामीले हो अहिले तपाईँ र मेरो जीवनमा एउटा मरुभूमि जस्तो एउटा परिस्थिति छ होला, जहाँ तापक्रम धेरै छ, जहाँ तपाईँले सोच्नुहुन्छ मेरो लागि उपाय छैन, मेरो लागि अब कुनै पनि अस्तित्व छैन होला। अब तपाईँले सोच्नुभयो होला मेरो जिन्दगी सायदै अन्तिममै होला, अब चाहिँ म सक्दिनँ, म सहनै सक्दिनँ यो परिस्थितिलाई भन्ने अवस्थामा तपाईँ पुगिसक्नु भएको छ होला। तर मेरो प्रियहरू, तपाईँको लागि म खुसीको कुरा बताउन चाहन्छु। जहिले पनि हरियाली भएको ठाउँमा पुग्नका लागि जहिले पनि मरुभूमिको यात्रालाई तपाईँ र मैले गर्नुपर्छ। मरुभूमिको यात्रालाई तपाईँ र मैले हुन्छ नि यात्रालाई हामीले कम्प्लिट गरिसकेपछि मात्रै तपाईँ र मैले चाहिँ एउटा मजाको हरियाली ठाउँलाई, जङ्गललाई तपाईँ र मैले देख्न सुरु गर्छौँ। त्यही कारणले आज प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई, के तपाईँ र म परिस्थितिहरूको बिचमा पनि परमेश्वरलाई खोज्न तृषित छौँ? परमेश्वरको उपस्थितिलाई खोज्न तृषित छौँ? धेरै समयहरूमा, कतिपय समयहरूमा हामी परिस्थितिलाई मात्र हेरेर हामी जिउँदछौँ, तर परमेश्वरलाई हामी भोलि पठाउँदछौँ। हामी परिस्थितिलाई मात्र हेरेर हामी आफैले आफैलाई हामीले धोका दिइरहेको हुन्छौँ। हामीले आफैले आफैलाई हामीले घृणा गरिरहेको हुन्छौँ। ओ, म जन्मिनुभन्दा त मरेकै बेस हुन्थ्यो। हामीले धेरैचोटि आफूलाई नै घृणा गरिरहेको हुन्छौँ, हेट गरिरहेको हुन्छौँ। तर तपाईँले गलत काम गर्दै हुनुहुन्छ प्रियहरू। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई भुल्नु भएको छैन। तपाईँ अहिले मरुभूमिको यात्रा गर्दै हुनुहुन्छ, यो समयमा पनि तपाईँसँग परमेश्वरको साथमा हुनुहुन्छ। यस समयमा पनि परमेश्वरले तपाईँलाई विजय दिन चाहनुहुन्छ। त्यो परिस्थितिमा पनि परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ। हो, धेरैचोटि हामीले प्रार्थना पनि गरेका छौँ होला ती मरुभूमिहरूको बिचमा, प्रभु मेरो प्रार्थनालाई सुनिदिनुहोस्। कतिपय समयमा हामीले प्रार्थना गरिसक्दा हामीले उत्तरलाई पायौँ पनि होला, कतिपय समयमा पाएको छैन होला। तर मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जिन्दगी सधैँ असलै असल हुन्छ भन्ने होइन। त्यहाँ कठिन अवस्थाहरू पनि छ। त्यहाँ तपाईँ र मैले मरुभूमिको यात्राहरू गर्नुपर्नेछ। कतिपय समयमा हो हामीले सोचेको भरमा काम बन्ला, कतिपय समयहरूमा नबन्ला। तर पनि आज हामी ख्रिस्ट येशूलाई विश्वास गरेको जनहरूले जहिले पनि परमेश्वरमा हामीले भरोसा गरेको हुनुपर्छ।
यद्यपि तपाईँ र मैले परमेश्वरमा भरोसा गरेका छौँ, कुनै पनि परिस्थितिहरूबाट भएर जाँदै गर्दा उहाँमा हामीले भरोसा र विश्वास गरेका छौँ भने परमेश्वरले तपाईँ र मलाई निराशामा पार्नुहुन्न प्रियहरू। उहाँ आशाको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई अन्धकारमय त्यो घाँटीमाबाट भएर तपाईँ र म जानु परे तापनि, कुनै पनि मरुभूमिको अवस्थाबाट तपाईँ र म हिँड्नु परे तापनि उहाँ तपाईँ र मेरो साथमै हुनुहुन्छ। तपाईँ र मेरो साथी सङ्गत परिवारभित्र अनि कसैले तपाईँ र मलाई त्याग्न सक्ला, छोड्न सक्ला, तर परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न। यो परमेश्वरको प्रतिज्ञा हो प्रियहरू। यो प्रतिज्ञालाई तपाईँले भुल्नु हुँदैन। तपाईँ कुन परिस्थितिमा हुनुहुन्छ अहिले त्यो पनि परमेश्वरले जान्नुहुन्छ। तपाईँ कुन परिस्थितिसँग अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो परमेश्वर बुझ्नुहुन्छ, मजाले जान्नुहुन्छ प्रियहरू। भुल्नु भएको छैन उहाँले। तर धेरैचोटि चाहिँ के हुन्छ, हामी चाहिँ भुल्छौँ, हामी चाहिँ परमेश्वरलाई बिर्सन्छौँ, परमेश्वरको उपस्थितिलाई हामी बिर्सन्छौँ, हामी उहाँको नजिकतामा हामी जाँदैनौँ। And there is big problem. त्यहाँ चाहिँ ठुलो समस्या छ। तर हामी यद्यपि परमेश्वरलाई माया गर्ने मान्छे हौँ, हामी परमेश्वरलाई कुनै पनि परिस्थितिमा प्रेम गर्ने व्यक्तिहरू हौँ भनेदेखिलाई नि प्रियहरू, तपाईँ र मैले प्र्याक्टिकल लाइफ जिउनु पर्यो परिस्थितिहरूको बिचमा। धेरैचोटि हामी त्यो प्र्याक्टिकल लाइफलाई नै हामी जिउन चाहँदैनौँ। कतिपय समयमा परमेश्वरले हामीलाई जाँच पनि गर्न चाहनुहुन्छ परिस्थितिहरूको बिचमा, तर हामी जाँचमा नै हामी उत्तीर्ण हुँदैनौँ, हामी फेल भई पठाउँछौँ। अनि प्रियहरू, कसरी तपाईँ र म हरियाली भएको ठाउँमा पुग्न सक्छौँ? कसरी तपाईँ र म त्यो आशिषको स्रोतमा पुग्न सक्छौँ? तर एउटा मरुभूमि, जब तपाईँले मरुभूमिमा तपाईँले आनन्द लिनुहुन्छ नि, जब मरुभूमिको यात्रामा तपाईँले परमेश्वरलाई जय जयकार, प्रशंसा, उहाँलाई आदर, उहाँलाई इज्जत गर्नुहुन्छ नि प्रियहरू, तपाईँको जीवन उत्तम छ प्रियहरू। परमेश्वरले तपाईँलाई आशिषै आशिष भएको ठाउँमा पुर्याउन सक्नुहुन्छ। बस समय लाग्ला, आज लाग्ला, भोलि लाग्ला, एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर उहाँको समय साँच्चै नै मजाको छ प्रियहरू, आनन्दको छ, जहाँ मानिसले रोकेर पनि उसले रोक्न सक्दैन, मानिसले चाहेर पनि छेक्न सक्दैन, मानिसले चाहेर पनि तपाईँलाई पछार्न सक्दैन। तर हाम्रो भरोसा चाहिँ उहाँमा हुनु पर्यो, हाम्रो विश्वास उहाँमा रहनु पर्यो, हाम्रो उपस्थिति, हाम्रो चाहिँ विश्वास चाहिँ उहाँमा रहनु पर्यो, अनि उहाँको उपस्थितिलाई हामीले खोज्न सक्नु पर्यो। यही नै परमेश्वरको चाहना हो। तर हामीलाई कतिपय समयहरूमा दुष्ट शैतानले अधीरजी बनाइदिन्छ। हामी धीरजी बन्न सक्दैनौँ, हामी अधीरजी बनेर हामी परमेश्वरलाई नै दोष लगाउन थाल्छौँ, परमेश्वरलाई ब्लेम गर्न थाल्छौँ। परमेश्वर तपाईँ हुनुहुन्न, तपाईँले देख्नु भएन, तपाईँले वास्ता गर्नु भएन, यी यस्ता घिनलाग्दो कुराहरू हामी बोल्न थाल्छौँ। तर प्रियहरू, त्यो होइन। परमेश्वरले हामीलाई बिर्सनु भएको छैन। परमेश्वर तपाईँ र मेरो साथमै हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो साथमै हुनुहुन्छ। त्यो मरुभूमिको अवस्थामा पनि, उजाड स्थानमा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। मलाई भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 4 पद बडो मनपर्छ। हामीलाई धेरैजनालाई थाहा छ। वचनले यसरी भन्दछ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। दाउदको भजनले कति मजाको कुरा बताएको छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैन, जुन चाहिँ दाउदले भन्दैछ। जीवनमा मृत्युको कुराहरूलाई पनि सामना गर्नु परेको रहेछ दाउदले। अब परिस्थितिहरू त कति धेरै थियो होला, हामी त्यसलाई यहाँ पाउन सक्दैनौँ, तर परिस्थितिहरू विभिन्न चाहिँ घटनाहरू, विभिन्न पीडाहरू थिए भन्ने कुरा हामी यहाँबाट मजाले बुझ्न सक्छौँ कि दुश्मनहरू थिए। तर त्यो मृत्युको अन्धकारमय घाटीबाट भएर जानु पर्दाखेरि पनि म डराउँदिनँ भनिकन दाउदले बताउँदै हुनुहुन्छ, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्छ। उहाँ आफैले भन्दै हुनुहुन्छ, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। प्रियहरू, परमेश्वरको वचन हाम्रो हातमा छ। के तपाईँ र मैले अध्ययन गर्दैछौँ? यो लट्ठी, यो लौरोले हामीलाई सान्त्वना दिन्छ प्रियहरू। परमेश्वरको जीवित वचन हो, उहाँ स्वयंले बोल्नुभएको वचन हो प्रियहरू। जब तपाईँ र म परिस्थितिहरूको बिचमा, अन्धकारमय घाँटीहरूको बिचमा भएर तपाईँ र म जाँदछौँ भनेदेखिलाई यो लट्ठी र यो लौरोलाई हामीले पहिलो स्थानमा राखौँ प्रियहरू। यो वचनले हामीलाई जिउन सिकाउँछ, यो वचनले हामीलाई विजय हुन सिकाउँछ, यो वचनले तपाईँ र मलाई चाहिँ विश्वास गर्न सिकाउँछ। यही नै परमेश्वरको चाहना हो प्रियहरू। त्यही कारणले गर्दाखेरि मरुभूमिको यात्रा गर्दाखेरि गुनासो होइन, गनगन होइन, निराशा होइन, तर विश्वास गरेर, आशा राखेर, भरोसा राखेर अगाडि बढौँ। परमेश्वरले हाम्रो जीवनमा आशिषको काम गर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा विजयलाई लिएर आउनुहुन्छ, उहाँले हाम्रो जीवनमा चङ्गाइलाई लिएर आउनुहुन्छ, उहाँले हाम्रो जीवनमा छुटकारालाई लिएर आउनुहुन्छ। आमेन। हुन्छ, वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँहरूलाई प्रशस्तै आशीर्वाद दिनुभएको होस्। जय मसीह।